Good morning. यहाँहरू सबैलाई आजको यस पत्रकार साथीहरूसँग भेटघाट कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आज हाम्रो भेटघाटको उद्देश्य चाहिँ खासै अरू नयाँ कुरा गर्नुभन्दा पनि म चाहिँ भर्खरै यस जिल्लामा चाहिँ आज कार्यभार सम्हालेको 6 दिन मात्रै भएको छ। त्यसैले चाहिँ त्यही सन्दर्भमा चाहिँ परिचय पनि गरौँ, साथीभाइहरूको यहाँहरूको कुरा पनि सुनौँ र हाम्रो पनि केही कुराहरू यहाँहरूमाझ सम्प्रेषण गरौँ भन्ने उद्देश्यका साथ आज हामीले यस कार्यक्रमको आयोजना गरेको हौँ। यसमा चाहिँ विभिन्न अब हामी कार्यालय प्रमुख र आइसकेपछि चाहिँ भोलिपल्टै यस्तो परिचयात्मक कार्यक्रम गर्ने पनि गरिन्छ। मैले यो अलि ढिला गरेँ, आज छैटौँ दिन लाग्नुको कारण चाहिँ मैले यहाँको भूगोलै नबुझी, यहाँको समस्या नै पहिचान नगरिकन के कुरा गर्ने र भन्ने हिसाबले पनि मैले यो 5-6 दिन ढिला गरेको बेहोरा यहाँलाई अनुरोध गर्न चाहन्छु। मेरो यहाँ त्यस्तो नयाँ कुनै प्राथमिकता लिएर आएको छैन म, किनभने हामी संविधान, हामी कानुन ऐन, हाम्रो प्रहरी ऐन, प्रहरी नियमावलीबाट निर्देशित छौँ। त्यही निर्देशन बमोजिम हामीलाई कानुनले नै निर्दिष्ट हाम्रो कार्यक्षेत्र निर्धारण गरेको हुनाले चाहिँ म त्यही कार्यक्षेत्र मलाई हामीले नेपाल प्रहरीलाई दिएको जिम्मेवारी आज कार्यालय प्रमुखको रूपमा यो जिल्ला प्रहरी कार्यालय बाँकेको प्रमुखको रूपमा गर्नुपर्ने काम कर्तव्य हामी ऐन कानुनबाटै निर्देशित भएको हुनाले त्यही सन्दर्भमा मेरो पनि त्यही नै प्राथमिकता हुन्छ र मेरो छुट्टै प्राथमिकता भन्ने केही पनि छैन। यहाँलाई मैले यो बेहोरा पनि जानकारी गराउन चाहन्छु। हामी सबै मिलेर एउटा सुरक्षित समाजको निर्माण गर्ने हो, त्यसमा यहाँहरू हामी सबैको त्यत्तिकै भूमिका छ र यहाँहरूको जनसञ्चारकर्मीको भूमिका त त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। किनभने हामीले चाहिँ हाम्रो काम गरिरहेको हाम्रा राम्रा सकारात्मक कामको चाहिँ सकारात्मक हिसाबले र नकारात्मक कामको चाहिँ नकारात्मक हिसाबले हामीले चाहिँ फिडब्याक आयो भने हामीले नराम्रा गरिरहेका कामहरूलाई हामीले सच्चिने मौका पाउँछौँ र आगामी दिनमा फेरि हामी त्यसलाई सुधारेर राम्रो गर्न सक्ने अवस्था बन्छ भने हाम्रो राम्रा कामका सम्प्रेषणले चाहिँ जनताहरूलाई चाहिँ नागरिकहरूलाई चाहिँ अझ सुरक्षित हुने, उहाँहरूलाई चाहिँ विश्वास प्रहरीप्रति बढ्ने र एउटा सुरक्षित समाजको निर्माण हुने कुरामा पनि म विश्वास गर्छु। हामी प्रहरी भनेको समाजको उपज नै हो। हामीले त्यस्तो हामी कुनै अर्को मुलुकबाट आएको होइन, हामी यहीँको नागरिक हौँ, यहीँको यहाँहरूकै छोरा भतिजा, यहाँहरूकै नातागोता भित्रकै मान्छे हौँ, हामी बाहिरबाट आएको छैनौँ। तर एक्सपेक्टेसन के हुन्छ भने प्रहरीले चाहिँ एकदम राम्रो गरिदियोस् अनि हामी चाहिँ जस्ताको तस्तै भयौँ, हामी चाहिँ नबदल्यौँ भन्ने पनि हामीहरूको मानसिकता हुन्छ, त्यो सबैमा हुने गर्छ। हामी चाहिँ नेपाली, हामी बिहेभियर नेपालीको गर्छौँ, तर प्रहरी चाहिँ कस्तो खोज्छौँ भने हामीले चाहिँ त्यो चाहिँ युरोप अमेरिकाको जस्तो त्यो उदाहरणीय प्रहरी खोज्छौँ। हो, यद्यपि हाम्रो लिमिटेसन्सहरू छन्, तैपनि हामी त्यसलाई चाहिँ म चाहिँ के भन्छु भने म के यहाँलाई विश्वास दिलाउन चाहन्छु भने हो त्यो युरोपकै परि होला, हामी साधन स्रोतले युरोप र अमेरिका जस्तो नहोला, तर हामी मानसिक रूपमा र हामीले गर्नुपर्ने हामी काम कर्तव्यको रूपमा चाहिँ हामी युरोप र अमेरिकाको प्रहरीभन्दा कम नभइकन चाहिँ हामी त्यो हिसाबको चाहिँ यहाँलाई जनमानसको त्यो विश्वास दिलाउँदै हामी समाजलाई सुरक्षित गराउने क्रममा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। मेरो प्राथमिकता म निष्पक्ष भएर काम गर्छु, यहाँहरू ढुक्क हुनुहोस्, मलाई कुनै मुलाइजा गर्नु छैन, कसैप्रति चाहिँ मेरो द्वेष पनि छैन, भेदभाव पनि छैन। भेदभाव रहित ढङ्गले चाहिँ म आफ्नो कार्य सम्पन्न गर्नेछु र मेरो मातहतको कर्मचारीहरूलाई पनि मैले त्यही सोही अनुसार निर्देशन गरिसकेको छु र भावी आउने दिनहरूमा पनि म त्यो अनुसारको निर्देशन गरेर म चाहिँ यहाँलाई चाहिँ पीडित मैत्री, हामी चाहिँ जहिले पनि पीडितको पक्षमा हुन्छौँ, पीडितले न्याय पाउने गरेर भनिन्छ। प्रहरी चाहिँ पहिलो जज पनि हो, न्यायाधीश पनि हो, किनभने हामीले चाहिँ पहिल्यै प्राइमा फेसीमा नै हामीले हेरेर चाहिँ उहाँहरूको कतिपय अवस्थामा चाहिँ हामीले जजको भूमिका पनि निर्वाह गर्नुपर्ने हुनाले हामीले गर्ने काम कारबाही चाहिँ निष्पक्ष हुनुपर्छ, विश्वसनीय हुनुपर्छ, त्यसले चाहिँ जनतालाई त्यसलाई पीडितलाई चाहिँ न्यायको फिल भएको अनुभूति हुनुपर्छ भन्ने कुरामा चाहिँ म एकदमै सजग पनि छु। यहाँहरूले भर्खरै देख्नुभयो यत्रो आन्दोलन भयो, यत्रो परिवर्तन भयो, हामीले देख्दै आएका परिवर्तनमा लामो लामो समय लाग्थ्यो, तर यहाँ चाहिँ सर्ट टर्ममा चाहिँ एकदम ठुलो परिवर्तन भयो। यो किनभने नेपाल मात्रै नभएर विश्वका पनि विभिन्न मुलुकहरूमा चाहिँ यो भयो, यस्ता क्रियाकलापहरू भए जो जेनजी भनिन्छ अहिले जुन एउटा यो युवा पुस्ता छ त्यसको लहर आउँदै गर्दाखेरि चाहिँ बङ्गलादेश अन्य श्रीलङ्का हुँदै यहाँ चाहिँ नेपालसम्म पनि त्यसको हावाले छोयो हुनसक्छ, यसको नेपालको प्रभावले अरू अरू देशमा पनि यस्तो हुनै जाला। यो किनभने युवाहरूले के खोजिरहेछन् त आजको दिनमा भन्दाखेरि उहाँहरूले सुशासन खोजिरहनु भएको छ, उहाँहरूले पारदर्शिता खोजिरहनु भएको छ, सरकारलाई जवाबदेही भएको हेर्न चाहिरहनु भएको छ, सरकार एकाउन्टेबल होस्, रेस्पोन्सिबल होस् र जनताले सेवा सुविधा पाओस्। हरेक क्षेत्रमा चाहिँ हामी अविकसित हुनुको कारण पनि मौलादै गएको भ्रष्टाचार हो। त्यही भएर यो भ्रष्टाचारलाई चाहिँ अहिले जुन यो परिवर्तन जनताले खोजेको परिवर्तन र त्यसमा चाहिँ हामी अब सचेर जानुपर्छ। अब हामीलाई पनि छुट छैन। त्यसमा हिजो त्यो भ्रष्टाचार हुनुको लागि चाहिँ हामी सबैजना उत्तिकै दोषी छौँ भन्ने लाग्छ मलाई। हामी प्रहरी कर्मचारी लगायतका हामी सरकारी कर्मचारी पनि।
त्यसमा दोषी छौँ। हामी जो नेतृत्व वर्गमा बस्नु भएको छ विभिन्न पार्टीका जो सरकारमा हुनुहुन्छ उहाँहरू पनि त्यतिकै दोषी हुनुहुन्छ, यो समाज पनि त्यतिकै दोषी छ। यो समाजले पनि यहाँहरूले त्यो समस्याहरूलाई लुकाएर राखिदिनु हुँदैन, यहाँहरूले पनि देखेका समस्याहरूलाई चाहिँ उजागर गरिदिनुपर्छ। हामी पनि प्रभावित हुन्छौँ, हामी पनि दबावमा पर्छौँ। हो त्यो खालको नभइकन चाहिँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ सजग भएर काम गऱ्यौँ, सबै सतर्क भयौँ भने पछाडि सबै मिलेर चाहिँ यो सुरक्षित समाज निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु। मेरो लागि प्रत्येक दिन अन्तिम दिन हुनेछ। म त्यो भावनाको साथ काम गर्छु, त्यो स्पिरिटको साथ काम गर्छु भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यहाँ मलाई 365 दिन बस्नु छैन, म जुन जति दिन बस्छु त्यसको त्यो म राम्रो काम गर्दा मात्रै म यहाँ बस्छु। राम्रो काम गर्दा गर्दै मलाई यहाँबाट सर हुनु पऱ्यो भने मलाई त्यसको कुनै आपत्ति हुने छैन। यहाँहरूले खोजेको नराम्रो मान्छे हो भने नराम्रो मान्छे ल्याउनु केही छैन। म चाहिँ के गर्छु, मेरो आफ्नो प्राथमिकता के हो भने म पीडितको पक्षमा हुन्छु जहिले पनि। यहाँहरूले देख्नु होला, भोलि पनि हेर्नु होला, यहाँ कति भनिन्छ ए पीडितलाई चाहिँ न्याय पाएन, यहाँले चाहिँ यहाँ दबाब र प्रभावमा परेर प्रहरीले छोड्यो भन्ने त्यो दिन मलाई आएर भन्नु होला, यहाँले मलाई भन्नु होला, क्वेसन गर्नु होला। आज मैले यो भनेको छु, रेकर्डेड छ यो। म त्यो दिनको सिर्जना हुन दिन्न, म त्यो दिन आउन दिन्न, म त्यसमा सजग छु। म पीडितको न्याय दिलाउने क्रममा चाहिँ म जुनसुकै परिस्थिति जुनसुकै स्थितिको पनि म सामना गर्न म तयार छु भन्ने कुरा म प्रतिबद्धता पनि दिलाउन चाहन्छु। हामीले सिस्टम मजबुत बनाउने हो। अझै पनि प्रहरीकोमा आउँदाखेरि चाहिँ भनसुन गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ सबैलाई त्यो, किनभने आम मानिसहरूलाई त हामीले विश्वास दिलाउन सकिरहेको छैनौँ कि प्रहरी कहाँ भनेन भने पछाडि सुन्दैन प्रहरीले। यहाँ चाहिँ भनसुनै गर्नुपर्छ, कसैको फोन आउनुपर्छ अनि मात्रै प्रहरीले सुन्छ भन्ने चाहिँ हामीले त्यो खालको चाहिँ भावनाको चाहिँ विकास भएको छ समाजमा। त्यही भएर म चाहिँ के गर्न चाहन्छु भने म सिस्टमै सुधार गर्न चाहन्छु। म नभएर केही भएन, मेरो फोन नउठेर केही फरक पर्दैन। यहाँले 100मा गरेको फोनको आधारमा चाहिँ पीडितले रेस्पोन्स पाउनुपर्छ, प्रत्येक प्रहरी कर्मचारीले त्यो ढङ्गले काम गर्नुपर्छ भनेर म सबैलाई त्यो अनुसारले निर्देशन पनि दिइसकेको छु, निर्देशन फेरि पनि दिन चाहन्छु। मेरो काम भनेकै उनीहरूलाई सुपरभाइज गर्ने, निर्देशित गर्ने, मैले त्यसको मोनिटर गर्ने मेरो भूमिका भावनाले म मेरो भूमिकामा एकदम इफेक्टिभली आफूलाई प्रभावकारी ढङ्गले चाहिँ त्यसमा परिचालन गरेर म यहाँहरूलाई चाहिँ यहाँको गुनासो सुन्नको लागि चाहिँ कसैको भनसुन व्यवहार चाहिँ निष्पक्ष ढङ्गले चाहिँ नागरिकहरूले चाहिँ सेवा पाउनेछन् भन्ने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। सुरक्षा भन्ने कुरा चाहिँ अनुभूत गर्ने कुरा हो, सेक्युरिटी फिल गर्ने कुरा हो। आज हामी सबै असुरक्षित भएको महसुस गरेका छौँ, किनभने भर्खर यत्रो आन्दोलन भएको छ, त्यसको ह्याङओभरबाट हामी उत्रिन सकेका छैनौँ। हिजो त्यस्तो भएको छैन, भोलि पनि त्यस्तै हुने हो कि अझै त्यही त्रासको अवस्था हुने हो कि कुनै पनि बेला केही पनि हुन सक्ने कि एकै दिनको आन्दोलन त्यो यत्रो समस्या उब्जन सक्दो रहेछ भने पछाडि चाहिँ हामी चाहिँ अझै अझै असुरक्षित छौँ भन्ने कुरा फिल भइरहेको मैले पाएको छु। यहाँ म भर्खरै आउँदै गर्दा यहाँ मेरो सर भइसकेपछि मलाई कतिपय साथीहरूले फोन गरे पनि भन्नुभयो र यहाँ आइसके पछाडि मैले विभिन्न पम्पलेट प्रचारमा देखेपछि म तेरो घरमा चोरी गर्न आउँदैछु, म तिमीहरूको एरियामा चोरी गर्न आउँदैछु, लुट्न आउँदैछु भन्ने कुरा पनि मैले यहाँनिर चाहिँ पर्चा पम्पलेटिङ भएको कुरा मैले मेरो नलेजमा लिएको छु। यस्ता आपराधिक तत्त्वहरूलाई तिनलाई म ठाउँ दिने छैन। तिनीहरूको त्यो भनेको चाहिँ के भने यो धमिलो पानीमा माछा मार्ने कोसिस गरेको छ। यहाँ मान्छेलाई अझै आतंकित गराउने कुतत्वहरूले त्यो गराउन खोजिरहेको, त्यस्तो अवस्था छैन। त्यस्तो अवस्था मैले हेरिसकेँ। म 6 दिनको म प्रत्येक दिन मेरो आज मात्रै म 4 घन्टा सुतेको छु, नभए मेरो 5 दिनसम्म चाहिँ म लगभग लगभग 1-1.5 घन्टाभन्दा म सुतेको छैन। मैले बिहानदेखिबाट राति कति बजे कस्तो अवस्था हुँदो रहेछ यो सहर भनेर म त्यो अहिले मोनिटरिङ गरिरहेको छु, म हेरिरहेको छु र कति प्रहरी परिचालन भएको छ, त्यति परिचालन गरेर भएछ कि छैन, हाम्रो प्रहरी चाहिँ परिचालित भएको चाहिँ इफेक्टिभ ढङ्गले भएको छ कि छैन र कुन चाहिँ यहाँको चाहिँ प्राइम जोन हो, जुन ठाउँमा चाहिँ हामीले बढी फोकस गर्नुपर्ने हो, कहाँ चाहिँ अलिक बढी रात्रिकालीन व्यवसायहरू हुने हो, कहाँ अलिक मान्छेको भिडभाड हुने हो भन्ने कुराको चाहिँ मैले पहिचान गर्ने कोसिस गरिरहेको छु। हो त्यसैले गर्दा म यहाँलाई के हुन्छ भने सेक्युरिटी अनुभूत गर्ने कुरा म किन भनिरहेको छु भने सुरक्षित हुँदा हुँदै पनि हामी इन्सिक्योर छौँ भन्ने कुरा जबसम्म मान्छेले फिल गर्छ भने त्यो समाज चाहिँ ऊ जहिले त्रसित भइरहन्छ, ऊ राम्रोसँग सुत्न पाइरहँदैन। यदि मैले यहाँ देखे अनुसार अहिले त्यस्तो अवस्था छँदै छैन, अहिले एकदम सुध्रिसकेको छ र हाम्रो प्रहरीको मनोबल गिरिया छ भने गिरिया छैन हाम्रो मनोबल। हामी हिजो त्यत्रो द्वन्द्वको समयमा पनि त्यो परिस्थितिको पनि सामना गरेर आएको हो। हामीले 2046 सालको आन्दोलन देखेका हौँ, हामीले चाहिँ 2063 को आन्दोलन पनि देखेका हौँ। त्यो परिस्थितिबाट पनि समाजले खोजेको परिवर्तन सँगसँगै हामी ढलेर चाहिँ हामी टुट्यौँ, पिड्यौँ, हामी मर्यौँ। कति 6-7 हजार प्रहरी सुरक्षा कर्मीहरूले चाहिँ बलिदान दिनुभयो यो राष्ट्रको लागि। हाम्रा चाहिँ घरहरू जलेकै थिए, हाम्रा कार्यालयहरू जलेकै थिए। त्यस्तो अवस्थामा दिनकै त्राई हुने अवस्था, त्यो परिस्थितिबाट गुज्रेर पनि हामी फेरि के गर्यौँ त विगतमा यत्रो लगभग लगभग 18-20 वर्ष फेरि हामी सुरक्षित समाज नै बनाएको छौँ। भनेपछि अब यो परिस्थिति फेरि त्यस्तो आउँदैन, अब आउँदैन। त्यसलाई चाहिँ हामी फेरि सुरक्षित भएर जान्छौँ। हामी नागरिकलाई ढुक्क गराउन चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ कि हामी त्यो अवस्थाको सिर्जना गर्छौँ। अस्ति भएको जस्तो परिस्थिति सधैँ रहँदैन। त्यो देशले नै मागेको, समाजले नै मागेको त्यो परिवर्तन थियो भनिन्छ। हामी यो समाजमा बस्ने मान्छेहरू चाहिँ अपराधी पनि यहीँ छ, राम्रो मान्छे पनि यहीँ छ भनेपछि अपराधीको संख्या चाहिँ के छ भने न्यून हुन्छ, त्यो भने 2-4-5% हुन्छ।
त्यसरी हामीसँग चाहिँ 90-95% मान्छे चाहिँ के हुन्छ, उसले सुरक्षित समाजकै परिकल्पना गरेको हुन्छ र प्रहरीबाट त्यो एक्सपेक्टेसन गरेको हुन्छ। भनेपछि यो 90-95% राम्रो मान्छेहरूको चाहिँ सहयोगमा, उहाँहरूको आँटमा, उहाँको बलमा चाहिँ अनि बल्ल हामीले एक्सन गर्ने हो र ती 5%लाई चाहिँ हामीले निस्तेज गराउने हो, तिनलाई चाहिँ अपराधीलाई कानुनको दायरामा ल्याउन सफल हुने हो हामी। त्यही भएर मलाई त्यो कुरामा विश्वास छ। हाम्रो प्रहरी जनशक्ति यसले होइन, हामीले चाहिँ के भन्नु अब प्रविधि मैत्री हुनुपर्थ्यो प्रहरी पनि, तर त्यो प्रविधि मैत्री हुने अवस्था भइसकेको छैन। क्रिमिनलहरू धेरै स्टेप अगाडि छन्, हामी धेरै पछाडि छौँ। यद्यपि हामीसँग भएको जुन लिमिटेड सोर्स साधन जुन उपलब्ध छ यहाँ भएकोलाई चाहिँ हामीले चाहिँ इफेक्टिभ परिचालन गरेर पनि हामी के भन्छौँ, समाजलाई चाहिँ सुरक्षित गराउनलाई हामी अवश्य सफल हुने नै छौँ भन्ने लाग्छ मलाई। यहाँहरूलाई यो दसैँ सुरु नै भइसकेको छ, त्यही भएर म यहाँ बडा दसैँको चाहिँ यहाँलाई सबैलाई शुभकामना दिन चाहन्छु। आउँदै गरेको अझ शुभ दीपावली, छठ, नेपाल सम्बत यहाँलाई सबैको शुभकामना दिन चाहन्छु। यसै दसैँको सन्दर्भमा चाहिँ हाम्रो ठुलो च्यालेन्ज पनि रहेछ। मैले आएर केही समस्याको पहिचान गरेको मध्येमा चाहिँ यहाँ चाहिँ अलिकति धार्मिक साम्प्रदायिक अलिकति त्यस्तो खालको चाहिँ अलिकति भड्किन सक्ने, त्यहाँबाट चाहिँ अलिकति त्यसले चाहिँ अझ विकराल रूप लिन सक्ने भनेर चाहिँ जुन यो दुर्गा विसर्जनको कार्यक्रम छ टिकाको भोलिपल्ट, त्यसलाई पनि यहाँ भयङ्कर ठुलो हेभोकको रूपमा चाहिँ हेरेको रहेछ। मैले त्यसलाई थाहा पाएको छु विगतका के भएका थिए त भन्ने, त्यसका समस्याहरू के के थिए, त्यसलाई त्यस्ता कस्ता खालका चुनौतीहरू चाहिँ प्रहरीले फेस गर्नुपर्छ भन्ने खालको पनि हामीले अध्ययन अनुसन्धान गरिरहेकै छौँ। यद्यपि म नयाँ हो, तर मेरो यहाँको 1100 प्रहरी सबै पुरानै छन्। त्यही भएर उनीहरूको एक्सपिरियन्स, विगतको एक्सपिरियन्स, विगतमा हाम्रा कमी कमजोरी त्यसलाई सच्याएर यो दुर्गा पूजालाई समर्पणलाई पनि, दुर्गा पूजा विसर्जनलाई पनि हामी चाहिँ एकदम सुरक्षित वातावरणमा, भयरहित वातावरणमा सबैलाई सुरक्षित गराएर यहाँहरूको दसैँ चाहिँ सबैलाई सुरक्षित ढङ्गले मान्न सक्ने अवस्थाको परिस्थितिको सिर्जना गरी त्यो दुर्गा पूजा विसर्जनलाई पनि एकदम राम्रो ढङ्गले केही पनि कुनै पनि घटना दुर्घटना नभइकन, कुनै विदाउट एनी क्याजुअलिटी, हामीले कुनै पनि बल प्रयोग गर्न नपरिकन चाहिँ त्यसलाई सहज ढङ्गले शान्तिपूर्ण रूपमा चाहिँ त्यसको हुनेछ, त्यो गराउनेछौँ। त्यसको लागि हामी एकदमै सचेत छौँ। हामीले त्यसको लागि सुरक्षा योजनाहरू बनाएका छौँ। त्यही सुरक्षा योजनालाई चाहिँ हामीले त्यहाँ कार्यान्वयन गर्ने हो त्यो दिनमा। भनेर जो भनिन्छ well plan is half done. हामीले पहिला सूचना लिन्छौँ, सूचना आधारमा चाहिँ हामीले सुरक्षा योजना बनाउँछौँ। त्यो सुरक्षा योजनालाई त्यो दिन हामीले कार्यान्वयन गर्यौँ र त्यसलाई प्रभावकारी परिचालन गर्यौँ भने त्यस्तो अवस्था जस्तोसुकै परिस्थिति आउँछ त्यही अनुसारको हाम्रो एक्सन हुनेछ। राम्रो अवस्थामा हामी भिडलाई व्यवस्थापन गर्छौँ, म्यानेज गर्छौँ भने जब त्यहाँ चाहिँ दङ्गाको स्थिति आउन लाग्यो भने हामी फेरि बल प्रयोगको अवस्थामा उत्रिन पनि हामी पछि पर्दैनौँ। त्यही भएर म यहाँहरू मार्फत, यहाँहरू सञ्चार मार्फतबाट सबैलाई ढुक्क हुन आग्रह गर्छु। त्यस्तो हामी सामाजिक सद्भाव बिग्रिने, धार्मिक सद्भाव बिग्रिने, जसले चाहिँ यहाँ भएको एउटा कुनै पनि घटना दुर्घटनाले चाहिँ देशव्यापी रूपमा चाहिँ अर्को गृहयुद्धको अवस्थामा जानुपर्ने अवस्थामा चाहिँ त्यसलाई निस्तेज गर्नलाई, त्यसलाई रोक्नको लागि चाहिँ त्यस्तो आपराधिक तत्त्व, त्यस्तो घुसपैठ हुन सक्ने शक्तिहरूलाई चाहिँ हामीले बेलैमा पहिचान गरेर समयमा त्यस्ता विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले के गर्छौँ भने त्यसलाई निस्तेज गर्नलाई चाहिँ हामी सबै खालको चाहिँ हामी त्यसको लागि हामीले सुरक्षा योजना तयार गरेका छौँ र त्यही अनुसारको हाम्रो एक्सन हुनेछ भनेर म यहाँलाई आश्वस्त तुलाउन चाहन्छु र त्यही अवसरमा विजय दशमीको उपलक्ष्यमा यहाँलाई मैले शुभकामना त्यही अनुसार व्यक्त गरेँ। सरकारले अहिले छुट्टै स्पिरिट बोकेर आएको छ, किनभने जेनजीको आन्दोलनले सरकार परिवर्तन भएको छ। अहिले अझ सरकार पूर्ण रूपमा फर्म भइसकेको छैन, तैपनि सरकारले आफ्नो प्राथमिकताहरू अगाडि सारिसकेको छ। अहिले जनताको माग, सरकारको स्पिरिट, त्यो स्पिरिटमा हामीले ढलेर काम गर्नुपर्नेछ। त्यही भएर सरकारको स्पिरिटको रूपमा चाहिँ काम गर्नको लागि पनि हामी चाहिँ कटिबद्ध छौँ। मेरो प्रहरी परिचालन, मेरो मातहतका प्रहरीहरूलाई चाहिँ म त्यही अनुसारले चाहिँ परिचालन गर्ने यहाँलाई प्रतिबद्धता पनि दिन चाहन्छु। मेरो अरू धेरै कुरा भन्दा नि हाम्रो प्रमुख जिम्मेवारी भनेको शान्ति, समाजमा शान्ति सुव्यवस्था कायम राख्ने, अपराधको रोकथाम गर्ने, नियन्त्रण गर्ने, भइहाल्यो भने भइहालेका घटना दुर्घटना अपराधलाई चाहिँ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ प्रभावकारी ढङ्गले चाहिँ त्यसको अनुसन्धान गर्ने र पीडितलाई न्याय दिई पीडकलाई चाहिँ कानुनी दायरामा ल्याउनु हाम्रो प्रमुख दायित्व हो। त्यो दायित्वमा हामी कटिबद्ध ढङ्गले चाहिँ लाग्नेछौँ भन्दै यहाँलाई त्यो विश्वास दिलाउँदै आजको मेरो यहाँको भनाइ चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरूको केही जिज्ञासा, केही क्वेरिज, केही सल्लाह सुझाव छ भने म त्यसको लागि चाहिँ फ्लोर ओपन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।